दिनको तपाईँलाई नोटहरू, हरेक दिनको तपाईँलाई नोट उपलब्ध हुनेछ है। प्रत्येक दिनको नोट चाहिँ हामीले पठाउँछौँ र नोट अलमोस्ट हामी यो व्हाइट बोर्डमा लेखेर पढाउँछौँ। प्रायः जसो सबै सर म्यामहरूको मैले हेरेँ, लेखेरै पढाउने गर्नुभएको छ। हामी पिडिएफ नोटलाई सो गर्दैनौँ होइन, किताबलाई या पिडिएफ नोट बनाएर त्यसलाई प्रेजेन्टेसन गरिदिने, त्यसमा एक्सप्लेनेसन गरिदिने भन्दा पनि यसमा लेखेर पढ्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यसो भएर हामीले लेखेर चाहिँ पढ्ने बानी चाहिँ गरेका छौँ है। अनि यही लेखेको नोटहरू तपाईँलाई फेरि उपलब्ध हुन्छ। त्योभन्दा अगाडि मैले आफ्नो परिचय दिनुपर्छ। म दीपक ढकाल होइन, करिब करिब मलाई लाग्छ 2068बाट हो मैले लोकसेवा क्लास लिन थालेको। त्यति बेला हामीले फिजिकल क्लासहरू लिन्थ्यौँ होइन। लोकसेवा क्लासहरू 68 सालमा जब मैले हेल्थ असिस्टेन्टको लोकसेवा पास गरेँ, त्यसपछि मैले लोकसेवाको क्लासहरू लिन थालेको हो र करिब करिब अहिले 68 भनेपछि धेरै वर्ष पनि भइसकेको रहेछ होइन। मेरो आफ्नै जागिरको अवधि करिब करिब 17 वर्ष 18 वर्षको हाराहारीमा पुगिसकेको छ। अब यो विगत कोभिड कार्यकाल, अब कोभिडको भनौँ न कार्यकाल भनौँ, कोभिडको महामारीदेखि हामी अनलाइनमा चाहिँ जोडिएका छौँ र अनलाइन खास गरी मैले बिचमा केकेसी एम्बिसन ओटिचमा पनि मैले क्लासहरू लिएँ, तर अब अहिले कन्टिन्युटीको रूपमा मैले सबै ठाउँमा लिन पनि सकिएन, भ्याइएन पनि। र अहिले म केकेसीमा मात्रै क्लासहरू लिइराखेको छु र थोरै समय, धेरै समय पनि छैन, अलिकता अफिसियली काम वर्क पनि धेरै छ, त्यसो थोरै 1-1.5 घन्टा, म्याक्सिमम् 1 घन्टा बढीमा मैले लिने गरेको छु। अनलाइन हाम्रो सुरुवात भएको करिब करिब 4-5 वर्षको हाराहारीमा भयो मैले लिन थालेको है अनलाइन क्लासहरू। तर अनलाइन क्लास लिँदा पनि हामीले सकेसम्म फिजिकल क्लासकै स्वरूप होस् भनेर हामीले व्हाइट बोर्डको प्रयोग गर्छौँ। हो, अलिकति टु वे कम्युनिकेसन हुन्छ। फिजिकल क्लासमा टु वे कम्युनिकेसन हुन्छ, त्यहाँनिर डिस्कसन हुन्छ, प्रत्येक प्रश्नको उत्तर दिन सकिएला, तर यहाँनिर अलिकति च्याट बक्समा आएको म्यासेजहरू हेरिन्छ, म्यासेजमा पनि धेरै कुराहरू नचाहिने नै हुन्छन् होइन, चाहिने केही प्रश्नहरू आएका हुन्छन्, ती प्रश्नहरूमा सामान्य त्यहाँ व्यक्तिगत डिस्कसन हुन्छ स्टुडेन्टहरूको, हामी त्यसलाई त्यति हेर्दैनौँ, तर चाहिने प्रश्नहरू केही आयो भने त्यसको एन्सर चाहिँ दिने हामीले प्रयास चाहिँ गर्छौँ। भन्दै मैले खास लिने क्लासहरू के हो त भन्दा म विशेष गरेर क्लिनिकल टपिक्सहरूमा चाहिँ बढी रुचि राख्छु होइन, मलाई इन्ट्रेस्ट, किनभने मैले करिब करिब 7-8 वर्ष म स्पेसली अपरेसन थिएटरमा काम गरेँ, एउटा हस्पिटल अपरेसन थिएटरमा होइन काम गरेँ। मैले एउटा एनेस्थेसियाको कोर्स पनि गरेँ। त्यो एनेस्थेसियाको कोर्स गरिसकेपछि अपरेसन थिएटरमा काम गरेँ र खास गरी ओटी म्यानेजमेन्ट, आइसियुको म्यानेजमेन्ट र स्पेसल्ली इमर्जेन्सीको म्यानेजमेन्टमा चाहिँ म बढी जसो म फोकस चाहिँ भएँ होइन। त्यसो भएर मलाई अरूभन्दा यो इमर्जेन्सी म्यानेजमेन्टका कुराहरू, अपरेसन थिएटरका स्पेसल कुराहरू, ती कुराहरूमा चाहिँ बढी इन्ट्रेस्ट जागेर 5-7 वर्ष जति भयो मैले खास गरी क्लिनिकल टपिकहरूलाई मात्रै फोकस गर्छु। र मेरो टपिक चाहिँ एक नम्बरमा मैले धेरै मेरो विषय, मलाई त लाग्छ मैले 68 सालमा मैले लोकसेवा पढाउन थालेँ होइन। मैले हेल्थ असिस्टेन्ट भ्याएको 2062 सालमा होइन, दुई सय दुई हजार सरी 2062 विक्रम सम्वत मैले एचए कम्प्लिट गरेको है होइन, एचए कम्प्लिट गरेँ। अनि त्यसपछि मैले 2063बाट पढाउन थालेको। मैले त्यो 2063 सालबाट विक्रम सम्वत सिएमए र अनमी समूहलाई एउटा क्याम्पसमा मैले पढाउन थालेँ। म आफै 19-20 वर्षको थिएँ होला होइन। त्यो बेलादेखि मैले पढाउन थालेको र मैले 2065 सालमा लोकसेवा पास गरेँ। त्यसपछि 67-68 सालतिरबाट मैले लोकसेवा क्लासहरू पनि लिन थालेँ। त्यो अनुभव जो मैले 62-63 सालदेखि निरन्तर 15-16 वर्षभन्दा बढी मैले कलेज पढाएँ होइन। त्यसपछि मैले मास्टर्स गरेँ। मास्टर्स गरिसकेपछि मैले धेरै कलेजहरू पढाउँदै गएँ, तर जागिरको सिलसिलामा कहिले भ्याइने कहिले नभ्याइने भयो। र यो अनुभवको सिलसिलामा मैले एनाटोमी एन्ड फिजियोलोजी भन्ने विषय निकालेँ। जब म एनेस्थेसियाको एक वर्ष कोर्स वीर अस्पतालमा पढ्दै थिएँ, त्यति बेला मैले एउटा सब्जेक्ट लेखेँ। म काठमाडौँ बसेर एनाटोमी एन्ड फिजियोलोजी सिटिइभिटीको करिकुलममा आधारित भएर सिएमए र अनमीलाई फोकस गरेर मैले एउटा बुकै लेखेँ। त्यो बुक अहिले पनि मार्केटमा छ होला, तर त्यति बेला राम्रै सेल भयो, तर अहिले धेरै अब यो कोर्स नै अगाडि बढेको छैन होइन। त्यसपछि यो रोकियो। त्यसपछि गएर मलाई इन्ट्रेस्ट जाग्यो, मैले लोकसेवाको किताब पनि लेखेँ, लोकसेवाको किताब पनि लेखेँ है। लोकसेवा किताब मैले के भनेर लेखेँ भने गोल्डन बुक, लोकसेवा गोल्डन बुक भनेर निकालेँ। तर त्यो गोल्डन बुक निकाल्ने बित्तिकै ठ्याक्कै के भयो भने कोभिड स्टार्ट भयो, कोरोना, ठ्याक्कै बुक पनि पब्लिस्ड हुनु, कोरोना पनि सुरुवात हुनु। त्यसपछि मैले बुकको प्रचार प्रसार पनि गर्न सकेन, अर्थात् अब लोकसेवा नै 2 वर्ष जति लगभग बन्द नै भयो होइन। लोकसेवा गोल्डन बुक भनेर मैले यो टपिकमा निकालेँ, सिएमए समूहलाई पनि निकालेँ, अनमी समूहलाई पनि निकालेँ। त्यस्तै गरेर इन जेनरलमा क्लिनिकल टपिक्सहरूलाई मात्रै समावेश गरेर पनि मैले बुकहरू पब्लिस गरेँ, तर त्यो बुकहरू मार्केटमा ल्याउन सकिएन, प्रचार प्रसार गर्न सकिएन, त्यत्तिकै भयो। र त्यसपछि म अहिले विशुद्ध जागिरको प्रेसर छ, अलि लोड छ, त्यो सँगसँगै म चाहिँ 1-2 घन्टा चाहिँ यसो समय मिलेसम्म मैले क्लास चाहिँ लिने गरिराखेको छु। र मैले लिने भनेको एनाटोमी एन्ड फिजियोलोजी, यो विषयवस्तु, यो एनाटोमी एन्ड फिजियोलोजी मैले लोकसेवा भन्न आउँछ, मैले सिएमए अनमीलाई पढाउन सुरु गरेको यही विषयबाट हो। भनेपछि मैले पढाउन थालेको 2063 सालबाट एनाटोमी एन्ड फिजियोलोजी पढाउन थालेँ होइन। करिब करिब 18, 19, 20 वर्षको हाराहारी भयो मैले लोक एनाटोमी एन्ड फिजियोलोजी पढाउन थालेको। एकदमै धेरै इन्ट्रेस्ट लाग्छ मलाई यो विषयमा र म धेरैभन्दा धेरै राम्रो नलेज दिन सक्छु जस्तो लाग्छ यो टपिकमा। त्यसो भएर मेरो एउटा मुख्यतया विषयवस्तु यो हुनेछ। र अर्को चाहिँ मैले खास गरी तपाईँहरूलाई फर्स्ट एड म्यानेजमेन्ट, अर्को एउटा महत्त्वपूर्ण विषय फर्स्ट एड म्यानेजमेन्ट है, यो इमर्जेन्सी म्यानेजमेन्ट पनि भन्छ, फर्स्ट एड म्यानेजमेन्ट। अर्को मैले खास गरी यो बेसिक मेडिकल प्रोसिड्युर, यसमा अलिकति तपाईँहरूलाई इम्पोर्टेन्ट टपिकहरू पनि छ, बिएमपी होइन, जसमा नर्सिङ प्रोसिड्युर पनि आउन सक्छ, यसमा पनि आउन सक्छ। र अर्को मेरो टपिक भनेको खास गरी मैले पढाउने चाहिँ फार्मेसी एन्ड फार्माकोलोजी है त, यी टपिकहरू। अब यसको अलावा सर्जरी मेडिसिन्स पनि मैले समय मिलेसम्म, यदि कोही खास गरी डाक्टर साहबले पढाउनुहुन्छ सर्जरी मेडिसिन, यदि डाक्टर साहब हुनु भएन भने मैले पनि क्लास चाहिँ लिइराखेको छु। र खास गरी मैले लिने विषयवस्तु स्पेसल्ली यो चारवटा टपिक्स। अब यसमा हेल्थ असिस्टेन्ट लेभलमा मैले चाइल्ड हेल्थ प्रब्लम्स पढाउँछु होइन, मेन्टल हेल्थ प्रब्लम्सहरू पढाउँछु, बेसिक सर्जरी फर्स्ट एड भइहाल्यो होइन, यस्तो छ। अब स्टाफ नर्स लेभलमा अब विभिन्न यो जस्तो क्लिनिकल म्यानेजमेन्टसँग रिलेटेड कुराहरू जे जे छ त्यो टपिकहरू स्टाफ नर्स लेभलमा मैले पढाएर आएको विगतमा 4-5 वर्ष, 7-8 वर्षदेखि। अब मेरो टपिक्सहरू यो नि, बेसिक मैले गर्ने चाहिँ यो। अब यो बाहेक यदि आवश्यकता भयो र समय मिल्यो भने मैले बेसिक सर्जरी मेडिसिन पनि मैले पढाएको छु। मेरो विषयवस्तु चाहिँ स्पेसल्ली क्लिनिकल टपिक्सहरू नै हो। यसमा जति दिन सकिन्छ दिने प्रयास गरिन्छ। तपाईँहरूबाट पनि केही नयाँ कुरा सिक्छु म, मसँग भएका केही कुराहरू पनि तपाईँलाई सेयर गर्छु। यसरी हामी सेयर गर्दै जान्छौँ र यो विषयवस्तुहरूमा तपाईँलाई जे चाहिन्छ, मल्टिपल चोइस क्वेसनमा के सोध्न सक्छ ठ्याक्कै त्यहाँनिर फोकस गरिन्छ। तपाईँलाई सब्जेक्टिभ अब्जेक्टिभ क्वेसन्सहरूमा के सोध्न सक्छ ठ्याक्कै त्यहाँनिर हामीले फोकस गर्छौँ। त्यसो भएर तपाईँहरूलाई सकेसम्म हामीले एउटा फुल प्याकेज दिने प्रयास चाहिँ हामीले गर्छौँ। अब अहिलेको एक्जाम सिनेरियो तपाईँले हेर्नुभयो भने तपाईँहरूसँग तिनवटा स्टेज हुन्छ। एउटा एमसिक्यूको स्टेज हुन्छ, त्यसपछि तपाईँहरूले सब्जेक्टिभ क्वेसन्सहरू गर्नुपर्छ, त्यसपछि तेस्रो स्टेपमा चाहिँ हाम्रो के हो त इन्टरभ्यू हो होइन। यसरी तिनवटा स्टेपमा हाम्रो इक्जामको प्याटर्नहरू छ, एउटा सब्जेक्टिभ, एउटा मल्टिपल चोइस क्वेसन, एउटा इन्टरभ्यू होइन। अब एमसिक्यू तपाईँहरूलाई 50वटा प्रश्न सोधिनेछ, 2 अङ्कको हुनेछ, बराबर 100 मार्क्सको हुन्छ होइन। 100 मार्क्सको अहिलेको प्याटर्न लगभग लगभग सबै प्रदेशमा यही नै छ। सब्जेक्टिभ क्वेसनमा 4वटा प्रश्न लामो हुन्छ, 10 अङ्कको हुनेछ, बराबर 40 होइन। र अर्को यसमा के हुन्छ, 12वटा प्रश्न हुन्छ, 5 अङ्कको हुन्छ, बराबर कति 60, इक्वल्स टु टोटल कति भयो 100 मार्क्स। यसरी दोस्रो पेपर पनि 100 मार्क्सको हुन्छ होइन। र त्यसपछि हामी 30 मार्क्सको चाहिँ इन्टरभ्यू हुन्छ। त्यसो भएर यो चाहिँ इक्जाम प्याटर्न हो होइन, 30 मार्क्सको चाहिँ इक्जाम हुन्छ। अब मैले भने चाहिँ के भने अब हामीले एमसिक्यू मात्रै मिलाएर पास हुने भन्ने त हुँदैन है।
है। ल, यो चाहिँ इक्जाम प्याटर्न हो। मैले के भन्न खोजेँ भने अब हामीले राम्रोसँग लेखन शैली सुधार गरेनौँ, हाम्रो लेख्ने शैली राम्रो विकास भएन भने हामीले लोकसेवा पास गर्न सक्दैनौँ अब हाम्रो इक्जाम, होइन। अहिले त हामीलाई स्वास्थ्य मात्रै छैन, पब्लिक म्यानेजमेन्टका कुराहरू पनि छ, जेनरल अवेरनेसको कुराहरू पनि छ, संविधानका कुराहरू पनि छन्, प्रदेश अनुसारको प्रदेश संरचनाको विषयमा पनि पढ्नुपर्ने छ। त्यसले गर्दा अहिले हामीलाई यो लिखित प्रश्नहरू कति मिलाउन सक्छौँ, कति राम्रो लेख्न सक्छौँ, त्यसले पास हुने कि नहुने भन्ने कुरा डिटरमाइन गर्छ है। त्यसो भएर अब धेरै ध्यान दिनु होला, राम्रोसँग पढ्नुपर्छ, लेखेर पढ्ने बानी बसाल्नुहोस्। मेरो त सबभन्दा राम्रो चाहिँ मलाई के लाग्छ भने म आफै पनि म्याक्सिमम् लेखेर पढ्थेँ। मैले कहिले पनि यसरी किताब लिएर पढ्ने मात्रै मेरो बानी हुँदैन। मेरो अहिले पनि केही इक्जाम दिनु पऱ्यो भने म लेखेरै पढ्छु, होइन। मैले लोकसेवा दिने बेलामा मलाई याद छ, म त्यो सोसियल के अरे त्यो के पार्कको एउटा बुक थियो प्रिभेन्टिभ मेडिसिन भन्ने, त्यो पुरै बुकको चाहिँ मैले नोट लेखेको थिएँ कि 1000 पेज जति मेरो कपी भरिएको थियो होला, त्यति लेखेको थिएँ मैले। त्यो लेखेर पढ्ने बानी चाहिँ मलाई एकदम मनपर्छ। त्यसो भएर लेखेर पढ्ने बानी बसाल्नु होला भन्ने कुरा अनुरोध गर्दै म आज चाहिँ तपाईँहरूलाई सानो एमसिक्यू मल्टिपल चोइस क्वेसन्सहरू चाहिँ छ मसँग, म त्यो मल्टिपल चोइस क्वेसनहरू तपाईँहरूलाई आज सेयर गर्छु। ल, हामीसँग 87 जना जोइन हुनुभएको छ र अब हामी रितमान कार्कीजी, ओके, ल त्यो बुक अहिले पाउँछ कि नै भन्नुभएको छ। त्यो बुक चाहिँ त्यति बेला पब्लिस गरियो अनि मार्केटमा ल्याइयो, तर अहिले त अब रिभाइज पनि गरिएको छैन, अब धेरै अब त्यो पुरानो पनि भइसक्यो नि त, होइन। त्यसो भएर त्यो चाहिँ रिभाइज गरिएन, अब समय पनि दिन सकिएन, अहिले चाहिँ छैन। मेडिसिन र सर्जरी पनि मैले पढाउनु भन्नुभएको छ रतन कार्की। हुन्छ, ल ओके है। ल ल, म आज है त्यो खास गरी ल एनाटोमी एन्ड फिजियोलोजीसँग रिलेटेड प्रश्नहरू चाहिँ मैले लिएर आएको छु है। ल, आज हामी यसमा छलफल गर्छौँ। ल, सबैभन्दा पहिला पहिलो प्रश्नतर्फ लागौँ है। ओके, ल हस्। भोट लिस्टमा नाम नभएर तनाव बछ ल ल ल ल, म पनि अब एक दुई भोलिसम्म मात्रै सायद क्लास लिन भ्याउँछु होला होइन, पर्सिबाट निर्वाचनमा खटिनु पर्ने भएको छ। त्यसो भएर म पर्सिदेखि चाहिँ अफ बस्छु केही दिनसम्म, 5-7 दिनसम्म। तपाईँहरू पनि भोट हाल्न जानुपर्ने होला, 2-4 दिन चाहिँ ब्रेकै लिँदा ठिक होला जस्तो लाग्छ होइन। हुन्छ रित, ल ओके, ल ल ल, सम्पूर्ण साथीहरूलाई कोही खटिने पनि भयो होला, कोही भोट हाल्न जाने पनि होला होइन। हत्तेरी, ल यो भोट कसलाई भनेर चाहिँ नमागौँ है, यो चाहिँ माग्नु हुँदैन, यसमा चाहिँ यो भन्नु हुँदैन। ल ल ल, भोटैमा भन्नु हुँदैन, विचार गरेर सक्षम व्यक्तिलाई दिने पर्छ है त। ल ओके, ल देश बनाउने मान्छेलाई दिने। ल पहिलो प्रश्नतर्फ लागि है। ल ओके, ल यहाँनिर फेरि यहाँ भन्नुभएको छ। ल यसमा यो बोल्न मिल्दैन, यो घन्टी सन्टी केही भन्न मिल्दैन, अहिले मनमा राख्ने हो, मनमा जे छ त्यही दिने हो है त। अब घन्टीले गर्छ घन्टीलाई दिनु पर्यो, अरूले गर्छ अरूलाई दिनु पर्यो होइन। ल ओके, ल ठिक छ। ल पहिलो प्रश्नमा के भनिएको छ, यो प्रश्नको उत्तर चाहिँ हामी छलफल गरौँ है। ओहो, हामीलाई भोलि कारवाही गर्छ है यसरी, यो प्रचार नगरौँ यसरी अहिले है त। ल okay, what is human anatomy भनेको छ है पहिलो प्रश्नले। The study of function of body parts, the structure of study of structure of body parts, study of disease and its causes in body parts, study of relation of body to external environment. भनेपछि ह्युमन एनाटोमीले के कुरा वा केसँग सम्बन्धित छ वा के हो त भन्यो होइन। बडी पार्टको फङ्सनको अध्ययन गर्छ, बडी पार्टको बनावटको अध्ययन गर्छ, बडी पार्ट्समा रोग र कसरी लाग्छ र तिनीहरूको कारक तत्त्व के हो भन्ने बारेको अध्ययन गर्छ, वा बडी र बाहिरी वातावरणको बिचको सम्बन्ध कस्तो हुन्छ भन्ने कुराको अध्ययन गर्छ भनेर सोध्यो। भनेपछि एनाटोमीको बेसिक है, एनाटोमीको बेसिक अर्थ के हो त भन्यो भने, what is the anatomy भन्यो भने The study of structure of human body, होइन? शरीरको बडीको स्ट्रक्चरको अध्ययन गर्छ भने that is the anatomy. भने फङ्सनको अध्ययन गर्छ भने त्यसलाई के भनिन्छ? फिजियोलोजी। त्यसो भए फिजियोलोजी भनेको के हो भन्यो भने यो फङ्सनको स्टडी गर्नुलाई हामी फिजियोलोजी भन्छौँ भने एनाटोमी भन्नुको अर्थ के हो त? स्ट्रक्चरको अध्ययन गर्ने साइन्सलाई चाहिँ हामी ह्युमन एनाटोमी भनेर भन्ने गर्छौँ है। ल, पहिलो प्रश्न है, सेकेन्ड प्रश्न, क्वेसन नम्बर 2 मा जाउँ। ओके, ल, ओके, यहाँनिर राखिदिएको छ, which of the following parts of human skeleton forms the helmet for the protection of human brain? यो प्रश्नको उत्तर होइन, अब सबै इङ्ग्लिसमा छ, प्रायः हामीले इङ्ग्लिसमै सल्भ गर्दा राम्रो होला होइन, पछि नेपालीमा आयो भने पनि हामी मिलाउन सक्छौँ। यो मध्ये कुन चाहिँ हड्डीले हेलमेटको रूपमा काम गर्छ भनेर सोध्यो कि for the protection of human brain, मस्तिष्कलाई बचाउनको लागि हेलमेटको रूपमा काम गर्ने कसले हो? क्रेनियमले हो, टेम्पोरल बोनले हो, वाइट बोनले हो या म्यान्डिबलले हो? ल, what is the right answer भनियो भने यसको सही उत्तर, ओके, ल यसको सही उत्तर चाहिँ के हो त है? The right answer is of course the cranium. Cranium होइन, क्रेनियम भनेको माथिपट्टिको यो बक्स हो नि त, यो टाउको हो नि त होइन, यो हड्डी हो, माथिपट्टिको पुरै पार्ट हामी क्रेनियम भन्छौँ। यसलाई चाहिँ ब्रेन बक्स पनि भनिन्छ कि, ब्रेनको बक्स, ब्रेन बस्ने box. So the right answer is a brain box भनेर कसलाई चिनिन्छ भन्यो भने क्रेनियम, वा हेलमेट अफ the body वा हेलमेट भनेर कसलाई चिनिन्छ भनेर सोधियो भने that is the cranium. So the right answer is a cranium है। हेलमेट, अब हेलमेट लगाउने पनि त त्यो क्रेनियम त हो नि, क्रेनियमलाई ढाक्न त लगाइने हो नि होइन र हेलमेट। सो हेलमेट भनेर खास गरी कसलाई चिनिन्छ? क्रेनियम अफ the body भनेर सम्झिनु पर्यो है। ल, okay, third question, question number थर्डमा जाउँ। ल, यसको राइट एन्सर के होला? Which one is the vestigial bone parts in human skeleton? यो मध्ये कसलाई भेस्टिजियल बोन भनिन्छ? That is the cranium, cervical, clavicle वा ककिक्स मध्ये कसलाई भेस्टिजियल बोन भनेर भन्ने गरिन्छ? यसको राइट एन्सर, ओके, ल सबैले मिलाउनु भएको छ, खुसी लाग्यो है। The right answer is exactly तपाईँले भनेको सबैको अलमोस्ट सबैको मिलेको छ, द ककिक्स। यो ककिक्सलाई चाहिँ हामी काम नलाग्ने हड्डी, अर्थात् यसको रोल चाहिँ त्यस्तो स्पेसल्ली केही पनि छैन भन्न खोजेको हो नि त यो होइन। यो मेरुदण्डको अन्तिमको हड्डी, जुन हड्डीहरू कतिवटा छ, चारवटा छ हो। यो ककिक्स जुन लास्टको छ नि, यसको रोल त्यस्तो केही पनि छैन, काम नलाग्ने अङ्ग। भेस्टिजियल अर्गन भन्यो भने एपेन्डिक्स भनेर भन्छ नि, कहीँ कहीँ हामीले एपेन्डिक्स पनि भनेर भनिरहेको हुन्छौँ हो। त्यस्तै भेस्टिजियल बोन भनेर कसलाई चिनिँदो रहेछ? ककिक्सलाई है। किन भेस्टिजियल भनियो भन्दाखेरि काम नलाग्ने भन्ने अर्थमा चाहिँ यो शब्द प्रयोग गरिन्छ। So the right answer is option D, coccyx. ल, क्वेसन नम्बर 4 के भनिएको छ? What does corpus callosum connects to human body? मान्छेको शरीरको कुन भागलाई कर्पस क्यालोसमले जोड्छ? The two lobe of thyroid glands, the two lobe of pituitary glands, the two lobe of cerebral hemisphere वा टु लोब अफ लिभर। यो मध्ये कसलाई कर्पस क्यालोसमले जोडेको हुन्छ? के होला? ल, सबैजनाको एन्सर, कसैले ए पनि दिनुभएको छ, कसैले सी पनि दिनुभएको छ, कसैले डी पनि भन्नुभएको छ। धेरैजनाको एन्सर सीमा आएको छ होइन। कर्पस क्यालोसमले कसलाई जोड्छ भनेर सोधियो भने दुईवटा ब्रेनको हेमिस्फियरलाई। यो ब्रेन सेरेब्रम छ नि, यो सेरेब्रम ठुलो मस्तिष्कको दुईटा लोबहरू छ कि हो, त्यो लोबलाई एक आपसमा जोड्ने काम कसले गर्छ? हो, यो बिचको एउटा जोड्ने रेसा, त्यसलाई हामी कर्पस क्यालोसम भन्छौँ। So the right answer option C, the two lobe of cerebral hemisphere है, कर्पस क्यालोसम। अब कर्पस लुटियम भन्यो भने फेरि कहाँ जानुपर्छ? त्यो ओभरीमा जान्छ कर्पस लुटियम। कर्पस क्यालोसम भन्यो भने कहाँ जान्छ? त्यो मस्तिष्कका दुईवटा हेमिस्फियरलाई जोड्ने त्यो रेसालाई चाहिँ हामी के भन्ने गर्छौँ? Corpus callosum. So the right answer is option C, two lobe of cerebral hemisphere. Right answer option C है। ओके, ल त नेक्स्ट क्वेसन, क्वेसन नम्बर 5 मा हामी जान्छौँ। ल, which taste is identified by the lateral part of tongue? जिब्रोको lateral पार्टले कुन टेस्ट थाहा पाउँछ? आज हामी एनाटोमीसँग मात्र रिलेटेड क्वेसनहरू बनाएका छौँ। That is the bitter taste yeah sour taste yeah salty yeah sweet. Lateral part of tongue हैन। अब यहाँनिर तपाईँलाई क्वेसन गर्छ posterior part of tongue, lateral part of tongue हैन, एन्टेरियर पार्ट अफ टङ भनिदिन सक्छ कि। भनेपछि ल्याटरल पार्ट भनेको जिब्रोको साइड, यो साइड र यो साइडले कुन अगाडिको एन्टेरियर पार्ट भयो, पछाडिको पोस्टेरियर भयो, यो छेउछेउको भागहरूले ल्याटरल भनेको त साइड साइडका भागहरू हुन्। यो भागले कुन टेस्ट थाहा पाउँछ भन्यो, त्यो बिटर हो या सर हो या साल्टी हो या स्विट हो भनियो भने यसको सही उत्तर चाहिँ के होला? ल, धेरैजनाले अप्सन सी भन्नुभएको छ, तर सी चाहिँ होइन, गलत हुन्छ। So right answer is a sour taste है, सर टेस्ट होइन। पोस्टेरियर पार्ट अफ टङ, पछाडिको भागले, जिब्रोको पछाडिको भागले बिटर, एन्टेरियर पार्टले साल्टी र स्विटहरू फिल गर्छ। यो साइडको ल्याटरल पार्टले चाहिँ के गर्छ? सर टेस्टलाई हो कि। त्यसो भएर यसको राइट एन्सर के हुन्छ? सर टेस्ट हुन्छ। So the right answer option B. Confusion हुनु भएन। पछाडिको पार्टले बिटर, अगाडिको पार्टले स्विट र साल्टी, छेउछेउको पार्टले चाहिँ के हो त? सर टेस्ट भनेर एन्सर दिने। त यसको राइट एन्सर के हो? Option B, sour taste. ल, क्वेसन नम्बर अब हामी जान्छौँ 6मा। ल, यसको राइट एन्सर के होला? ल, डायफ्रामलाई प्योर ब्लड सप्लाई कसले गर्छ? That is by phrenic artery वा that is by diaphragmatic artery वा that is by abdominal artery, that is by hepatic artery. कसले डायफ्रामलाई ब्लड सप्लाई गरेको हुन्छ शुद्ध भनेर सोध्यो। यसको राइट एन्सर के होला? होइन, ल ओके, ल ओके, धेरैजनाको एन्सर ए पनि आएछ, कतिपयको एन्सर बी पनि आएछ होइन। ओके, रेखाजीको पनि बी, गोमाजीको पनि बी, रिङ्कीजीको, यादवजीको ए। ल okay, the right answer is, ल ठिक छ। अब यो झुक्किन सक्छ है, यो डायफ्राग्मेटिक आर्टरी भन्ने बित्तिकै धेरै ठाउँमा यो शब्द जोडिन सक्छ, तर गलत हुन्छ है। The right answer is phrenic artery है। डायफ्रामलाई फ्रेनिक आर्टरीले ब्लड सप्लाई गरेको हुन्छ। कहिले पनि प्रायः जसो एउटै नाम भएको चिजबाट सोधे, जस्तो किडनी रिनल आर्टरी भनेर सोधिँदैन, कहिले पनि सोधिँदैन। आँखालाई अफ्थाल्मिक आर्टरी भनेर कहिले पनि सोधिँदैन, अलिकति युनिक चिजहरूबाट सोधिन्छ कि। फ्रेनिक आर्टरी, सो डायफ्रामलाई ब्लड सप्लाई फ्रेनिक आर्टरीले गर्छ होइन। अनि नर्भ सप्लाई कसले गर्छ? फ्रेनिक नर्भले गर्छ। र यही फ्रेनिक नर्भ स्टिमुलेट भयो भने होइन, फ्रेनिक नर्भ स्टिमुलेट भयो भने हिकअप आउने हो कि, बाडुल्की भन्छ नि हामी, बाडुल्की कसैले सम्झेर आएको भनिन्छ नि होइन, त्यो सम्झेको कसले रहेछ? डायफ्रामको फ्रेनिक नर्भले। अनि त्यो फ्रेनिक नर्भ किन त्यस्तो भए हुन्छ त, सम्झिन्छ त भन्दा छातीको प्रेसर बढेर पनि हुन्छ, एब्डोमिनल प्रेसर बढेर पनि हुन्छ होइन, जे कारणले पनि हुनसक्छ, कुनै इरिटेसनले पनि हुनसक्छ। त्यसो भएर फ्रेनिक नर्भ, फ्रेनिक आर्टरी डायफ्रामको कामसँग सम्बन्धित छ भनेर एन्सर दिने। So the right answer is a phrenic artery. ल ओके, अर्को प्रश्न, ल क्वेसन नम्बर 7 मा जाउँ। यसको राइट एन्सर के होला? Which of the following body cell make insulin? कुन बडी सेलले इन्सुलिन बनाउँछ? That is the parietal cell, Sertoli cell, beta cell, interstitial cell of Leydig भनियो भने इन्सुलिन बनाउने सेलको नाम के हो भनेर क्वेसन गरेको छ। सिम्पली सबैले मिलाउनु पर्छ यो क्वेसन, कसैको बिग्रिनु भएन। The right answer is option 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 सबैको मिलेको छ, खुसी लाग्यो। The right answer is beta cells. प्याङ्क्रियाजमा हुने बिटा सेलले इन्सुलिनको उत्पादन गर्छ।
है। अब सेर्टोली सेल टेस्टिसमा हुन्छ, त्यस्तो यस्तो ठुलो भूमिका यसको छैन। इन्टरस्टिटियल सेल अफ लेडिग, यो पनि सोध्न सक्छ तपाईँलाई। यो टेस्टोस्टेरोन पुरुष हर्मोन पेराइटल सेलबाट के निस्किन्छ? हाइड्रोक्लोरिक एसिड, एकदमै महत्त्वपूर्ण है। हाइड्रोक्लोरिक एसिडको उत्पादन पेराइटल सेलबाट हुन्छ। सेर्टोली सेल टेस्टिसमा पाइने एउटा स्पेसल सेल हो, होइन। बिटा सेलले इन्सुलिनको उत्पादन गर्छ, इन्टरस्टिटियल सेल अफ लेडिगले चाहिँ टेस्टोस्टेरोनको उत्पादन गर्छ। भोलि गएर कहिलेकाहीँ यो शब्द पनि इन्टरस्टिटियल सेलबाट के निस्किन्छ भन्दैला, त्यो कुरा पनि थाहा पाउनु पर्यो है त। अर्को प्रश्नमा जाउँ हामी, क्वेसन नम्बर 8मा। What is human heart made of? Human heart केले बनेको हुन्छ भनेर सोध्यो। That is by muscles, that is by tissue, that is by membrane वा टेन्डन वा लिगामेन्ट्स मध्ये कसले मुटु बनेको हुन्छ, केले बनेको हुन्छ त मुटु भनियो भने that is by muscle हो, या त्यो टिस्यु हो, या त्यो मेम्ब्रेन हो, या त्यो लिगामेन्ट टेन्डन हो भनियो भने यसको सही उत्तर के त भन्यो भने human heart is made by भनियो भने यसको सही उत्तर मसल्सले, मांसपेशीले बनेको हुन्छ भन्नु पर्यो होइन। मांसपेशीले बनेको हुन्छ, तिनवटा मसल्स लेयरहरू हुन्छन्। अब त्यो पछि हामीले एनाटोमी भनिसकेका छौँ। So the right answer is simply मसल्सले बनेको हुन्छ। स्पेसल्ली अब कार्डियक मसललाई हामी सम्झिन्छौँ होइन, मायोकार्डियमलाई हो। ल, सो मसल भनेर एन्सर दिने है। ल, अर्को प्रश्नमा जाउँ हामी, क्वेसन नम्बर 9। यसको सही उत्तर के होला? Which of the following parts helps to sperm locomotion? स्पर्मको लोकोमोसनलाई कुन भागले सपोर्ट गर्छ भनेर सोध्यो। यसको एन्सर के होला? The right answer is स्पर्ममा एउटा स्पेसल पार्ट हुन्छ, त्यो पार्टले चाहिँ स्पर्मको मोबिलिटीमा सपोर्ट गर्छ र त्यो पार्ट के हो त भनेर सोधिएको क्वेसन छ। The right answer is होइन flagellum. Okay, this parts helps to movement of spermatozoa. स्पर्मेटोजोआको जुन मुभमेन्ट हुन्छ नि, हामी भन्छौँ नि जति मुभमेन्ट सक्रिय भयो त्यति फर्टिलिटी राम्रो हुन्छ भनेर भनिन्छ नि होइन। त्यो मुभमेन्ट गराउने मुख्य पार्ट को हो त स्पर्मको भनेर क्वेसन कहिले काहीँ गरिदिन सक्छ। त्यो पार्टलाई चाहिँ हामी के भन्छौँ त? फ्ल्याजेलम भनेर भन्ने गर्छौँ होइन। सो स्पर्मको लोकोमोसन, लोकोमोसन भनेको मुभमेन्ट हो कि मोटालिटी भन्न खोजेको है। त्यो मोटालिटीमा कुन पार्टले सपोर्ट गर्छ भनेर सोध्यो भने यसको एन्सर हो फ्ल्याजेलम होइन। यो फ्ल्याजेलम अब यसको स्पर्ममा तपाईँले अब हेड हुन्छ, त्यसपछि पार्ट हुन्छ, बडी पार्ट हुन्छ, त्यसपछि पछाडिबाट पुच्छर जस्तो हुन्छ नि हो, यो पुच्छरलाई हामी फ्ल्याजेलम भन्छौँ। यसले हो कि सपोर्ट गर्ने कि फ्ल्याजेलमले। बिचमा अर्को भाग पनि हुन्छ होइन, यो पार्टले चाहिँ सपोर्ट गर्छ अनि यो मुभमेन्टको लागि हो। त्यो पार्टलाई के भनिन्छ? Flagellum. So the right answer is option D, flagellum है। ओके, ल the next one, question number 10मा हामी जाँदैछौँ। ल, which is the inner most layer of human eye? अब यसमा पनि धेरै समस्या छ जस्तो लाग्दैन, यो त सबैले मिलाउनु पर्छ। ल, ह्युमन आईको इनर मोस्ट लेयर भनेर कसलाई चिनिन्छ? That is iris हो कि सिलियरी बडी हो कि रेटिना हो या कर्निया हो? इनर मोस्ट लेयर भनेको सबभन्दा भित्री पत्र भने this is a okay. ल, सबैले मिलाउनु पर्छ यो साइड, मलाई लाग्छ यसमा कन्फ्युजन केही पनि हुँदैन। तेरिका आइरिस भन्नुभएको छ, अझै पनि आइरिस हो र? No, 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 iris त हुँदैन नि। The right answer is retina. Inner most layer is retina. Iris, ciliary body, iris is a middle layer. यो केमा पर्छ? मध्यपत्रमा होइन, मिडल लेयरमा है त। सिलियरी बडी पनि के हो? सिलियरी बडी, कोराइड र आइरिस मिडल लेयर है। Cornea is a outer layer, यो आउटर पार्ट हो, तर रेटिना चाहिँ इनर मोस्ट लेयर हो। ठिक छ। ल होइन, अब यसमा मैले भनिदिइहालेँ आँखाको कलर, I colour determination.
आँखाको कलरको निर्धारण भन्यो भने यसको एन्सर हुन्छ आइरिस। सिलियरी बडीको काम के हो भन्यो भने आँखामा हुने फ्लुइडको उत्पादन, I fluid production. आँखामा पानीको उत्पादन कसले गर्छ? सिलियरी बडीले। Cornea is a transparent layer of eye, हामीले यो पढेका छौँ होइन, ट्रान्सप्यारेन्ट हुन्छ, लेयर हुन्छ। अब डोनेसन, आँखाको दान भन्यो भने पनि यही शब्दलाई हामी चिन्छौँ, आई डोनेसन, कर्निया। अब त्यो कुराहरू चाहिँ सोधिन सक्छ, तर यहाँनिर भित्री पत्र भनेको रेटिना है। ल ओके, ल question number 11, Which of the following muscular valves control the flow of bile and pancreatic juice? कुन चाहिँ भल्भले बाइल र प्यान्क्रियाटिक जुसको फ्लोलाई नियन्त्रण गर्छ? Semilunar valve, sphincter of Oddi, ileocecal valves वा पाइलोरिक स्फिन्क्टर? ल यसको उत्तर के होला? डी, धेरैले D D D D D D D भन्नुभएछ। हत्तेरिका, यो त मैले एनाटोमीमा एकदम राम्रोसँग एक्सप्लेन गरेको थिएँ है। ल ओके, ल ल खुसी लाग्यो, त्यही पनि धेरैजनाको मिलेको छ। The right answer is sphincter of Oddi है। यसको सही उत्तर चाहिँ स्फिन्क्टर अफ ओडाई। ल कसले नियन्त्रण गरेको हुन्छ? स्फिन्क्टर अफ ओडाई। यो भनेको चाहिँ के हो भने यो ड्युडेनममा तपाईँले यो ड्युडेनमको स्ट्रक्चर हेर्नुभयो भने होइन, ड्युडेनममा एउटा बल्ब खुलेको हुन्छ कि बल्ब्स, त्यो बल्ब्स भनेको दुईवटा नली मिलेर बनेको बल्ब्स हो। एउटा कमन बाइल डक्ट सिबिडी होइन, अनि एउटा चाहिँ प्यान्क्रियाटिक डक्ट। यो दुईवटा डक्ट चाहिँ मिसिएर एउटा डक्ट बनेर यहाँनिर खुल्छ। त्यो डक्टलाई चाहिँ हामी दुईवटा मिसिएपछिको डक्टलाई चाहिँ हामी एम्पुला अफ भेटर भन्छौँ। एम्पुला अफ भेटर्स है, एम्पुला अफ भेटर्स भन्ने गरिन्छ। अनि त्यो एम्पुला अफ भेटरलाई हामीले यसलाई के भनिसक्यौँ? एम्पुला अफ भेटर्स है, एम्पुला अफ भेटर भनिन्छ होइन। त्यो एम्पुला अफ भेटरलाई कन्ट्रोल गर्ने चाहिँ त्यो एउटा भल्भ हुन्छ, त्यो भल्भलाई चाहिँ स्फिन्क्टर अफ ओडाई भनिन्छ कि। यहाँनिर मस्कुलर भल्भ हुन्छ, नलीलाई चाहिँ एम्पुला अफ भेटर भन्ने, तर त्यसलाई नियन्त्रण गर्ने यहाँनिर भल्भ बसेको हुन्छ, त्यो भल्भले चाहिँ स्फिन्क्टर अफ ओडाई। अब यसले के गर्यो, यहाँबाट बाइल आउँछ, यहाँबाट प्यान्क्रियाटिक जुस आउँछ, यो दुइटालाई आउन दिने नदिने, कति आउन कति के गर्ने भन्ने कुरा नियन्त्रण कसको हातमा छ त? स्फिन्क्टर अफ ओडाईको हातमा छ। सो भोलि गएर तपाईँलाई कहीँ प्रश्न गऱ्यो भने सम्झिनु पर्ला यो कुरा। अनि स्फिन्क्टर अफ ओडाईमा चाहिँ यो एउटा सिसिके भन्ने हर्मोन हुन्छ, त्यसले पनि ठुलो सहयोग चाहिँ गरेको हुन्छ है। ल ल क्वेसन नम्बर 12 मा जाउँ अब हामी। Okay, which of the following organs is known as a graveyards of RBC? ल यो शब्द कतिले सुन्नु भएको छ? सुन्नु पनि भयो होला। ग्रेभयार्ड्स अफ आरबिसी भनेर कुन अङ्गलाई चिनिन्छ? स्प्लिनलाई, किडनीलाई, लिभरलाई, गल ब्लाडरलाई भनियो भने यसको राइट एन्सर चाहिँ, ल सबैले मिलाउनु भएको छ, खुसी लाग्यो है। Right answer is of course the spleen. स्प्लिनलाई हामी ग्रेभयार्ड्स अफ आरबिसी भनेर भन्ने गर्छौँ। भन्न खोजेको आरबिसीलाई आवश्यकता अनुसार टुक्राउने, नष्ट गर्ने काम कसको हो त? त्यो स्प्लिनको हो। उमेर पुगेको आरबिसीलाई नष्ट गर्ने, टुक्राउने भन्ने काम चाहिँ कसले गर्छ? स्प्लिनले गर्छ। त्यसरी स्प्लिनलाई हामी ग्रेभयार्ड अफ आरबिसी भनेर भन्ने गर्छौँ है त। ग्रेभयार्ड भनेको खास गरी अर्थ के भने यो एज आरबिसीको उमेर पुगिसकेपछि आरबिसीलाई डिस्ट्रोय गर्ने काम कसले गर्छ भनेर सोध्यो भने यो हो कि आरबिसी डिस्ट्रोय गर्ने ग्रेभयार्ड्स, त्यो वर्ड चाहिँ खास यसरी प्रयोग गरिन्छ है। ल अर्को प्रश्न छ, okay, shoulder joint is example of भनेर सोध्यो। सोल्डर जोइन्ट कुन इक्जाम्पल, कुन जोइन्टको इक्जाम्पलमा पर्छ? This is a ball and socket, hinge, pivot वा gliding. Shoulder joint is example of भनेर सोध्यो होइन, यसको सही उत्तर के होला? कुनमा पर्छ भनेर सोधेको छ। यसको राइट एन्सर सबैले मिलाउनु भएको छ। ओहो कस्तो राम्रो, ज्योतिले चाहिँ बिगार्नु भयो है। ल the right answer is a ball and socket joint. जहिले पनि कुनै सकेटमा बल जस्तो चिज गएर अड्किन्छ भने त्यो बल एन्ड सकेट जोइन्ट हो। अनि यो ग्लेनोइड क्याभिटी भयो, तलबाट ह्युमेरस हड्डी गयो हो। हरेक ठ्याक्कै हेर्नुहोस् त, यो हिप जोइन्टको एसिटाबुलममा तलबाट फिमर आउँछ होइन, यसरी फिमर आएर भयो। ठ्याक्कै यो हिप जोइन्ट र सोल्डर जोइन्ट चाहिँ बल एन्ड सकेटमा पर्छन् कि, खुट्टाको पनि पहिलो, हातको पनि पहिलो। त्यसो भएर shoulder joint is example of ball and socket. त्यही भएर हामीले नेपालीमा के भन्छौँ? नेपालीमा के भनिन्छ? डल्ले र खोपिल्टे जोड्ने। खोपिल्टोमा डल्लो गयो कि, खोपिल्टोमा डल्लो गयो नि त हो। त्यसरी डल्ले एन्ड खोपिल्टे जोड्ने भनेको के हो? बल एन्ड सकेट हो नि त नेपालीको टिपिकल अर्थ। त्यसो भएर हातको पनि पहिलो, खुट्टाको पनि पहिलो joint is example of ball and sockets है। एकदम एकदम सोधिने प्रश्न हो यो। सोल्डर जोइन्ट र hip joint is example of भनेर सोध्यो भने बल एन्ड सकेट होइन। हिङ्ज केमा पर्छ भन्दाखेरि इल्बो, हातको पनि दोस्रो र खुट्टाको पनि दोस्रो, त्यसलाई हामी कब्जावाल भन्छौँ नेपालीमा, नि जोइन्ट। यो दुइटालाई चाहिँ हामी यसमा राख्छौँ। अब पिभोट भनेको किल्ले जोड्ने। किल्ले जोड्ने भन्ने बित्तिकै पिभोट केमा पर्छ भन्दा हेड एन्ड एटलसको बिचमा हुने जोइन्ट, टाउको र एटलसको बिचको जोइन्ट। एटलस भनेको C1 cervical. ग्लिडिङ भनेको सर्कने जोइन्ट, खास गरी यो एङ्कल एन्ड रिस्ट, यो दुईटा जोइन्टलाई चाहिँ हामी केमा राख्छौँ? ग्लिडिङमा राख्छौँ। टिपिकल इक्जाम्पलहरू छन् जसलाई इक्जाममा एकदमै महत्त्वपूर्ण मानिन्छ है त। ल, यो सम्झिनु होला है, यो कसमा के पर्छ भनेर एकदम ध्यान दिनु पर्ला। ल ओके, अर्को प्रश्नमा जाउँ, क्वेसन नम्बर 14। ल, which of the following body parts is known as a third eye of brain? ल, यो त मैले त्यति भन्नै पर्दैन, तपाईँहरू सबैलाई थाहा छ यसको उत्तर। थर्ड I of brain भनेर कसलाई चिनिन्छ? This is hypothalamus, pineal gland, pituitary gland वा फ्रन्टल लोब अफ ब्रेन्स। कसलाई हामी तेस्रो आँखा भन्छौँ मस्तिष्कको भनियो भने यसको सही उत्तर the third eye of brain is a भनियो भने the right answer is a यो पाइनियल ग्ल्यान्ड्सलाई चाहिँ थर्ड I of brain भनेर भन्ने गरिन्छ, बी होइन। किन थर्ड आई भनेर भन्यो भने खास गरी यो नाइटमा चाहिँ मोस्टली एक्टिभेटेड हुन्छ कि होइन, नाइटमा एक्टिभेट हुन्छ, रातिमा बढी सक्रिय, झ्यास्स केही आउने बित्तिकै ढ्याक्क हाम्रो आँखा खुल्छ नि, त्यो खुल्ने भनेको यो पाइनियल ग्ल्यान्डले गर्दाखेरि हो। त्यो रातिमा बढी सक्रिय हुने हुनाले यसलाई तेस्रो आँखा भनेर भनिएको हो कि। दुईवटा आँखा बन्द भयो भने पनि शरीरलाई चाहिँ जागरण राखिरहने यसले हो। त्यसो भएर यसलाई हामी थर्ड I of brain भनेर भन्ने गर्छौँ है। ल सरी, ओके। ल अर्को प्रश्न, क्वेसन नम्बर 15मा युरिन फिल्ट्रेसन प्रोसेस इन्क्लुड्स भनेको छ होइन। युरिन फिल्ट्रेसन प्रोसेसमा के कुरा पर्छ? Simple filtration, selective reabsorption, secretion, माथिका सबै पर्छन् भन्ने अप्सन राखेको छ। यसको उत्तर के होला? यसको उत्तर ओके, ल सबैजना स्योर हुनुहुन्छ, the right answer is option D, all of the above. सबै तिनवटा स्टेप हो नि त युरिन फिल्ट्रेसनमा, तिनवटा स्टेज हुन्छ र त्यो तिनवटा स्टेज भनेको यही हो। पहिला सिम्पल फिल्ट्रेसन हुन्छ, कति हुन्छ? 180 लिटरभन्दा बढी हुन्छ सिम्पल फिल्ट्रेसन। त्यसपछि 99% के हुन्छ? पुनर्शोषण हुन्छ, रिएब्जर्प्सन हुन्छ है, रिएब्जर्प्सन भएर जान्छ। अनि बाँकी बचेको 1% मात्रै के हो त? सेक्रेसन हो, जसलाई हामी that is, यसलाई हामी के भन्ने गर्छौँ? युरिन भनेर चिन्ने गर्छौँ होइन। अराउन्ड 1500 एमएल। हामी त्यही भएर युरिनको मात्रा नर्मल कति भन्दा 1500 एमएल। अनि छानिन चाहिँ 180 लिटर छानिन्छ, तर 99%भन्दा बढी रिएब्जर्प्सन भएर जान्छ कि फेरि ब्लड सर्कुलेसनमै। अनि बाँकी बचेको यो 1% मात्रै युरिन हो। त्यो भएर युरिन भनेको 180 लिटरको 1% भनेको अराउन्ड कति भन्दा 1500 एमएलको हाराहारी त हो नि। हो, यसरी चाहिँ भन्ने गरिन्छ। यो कुरा चाहिँ ध्यान दिनु पर्ला है। ल, so the right answer is माथिका सबै स्टेपहरू पर्छन्। ल, क्वेसन नम्बर 16मा ल एउटा शब्द छ यो, Montgomery glands is if is found भने इफ होला, इज भएछ, is found in the following parts of human body. मानव शरीरको कुन भागमा यो ग्ल्यान्ड्स पाइन्छ? यो around the male breast nipple, पुरुषहरूको निप्पलको वरिपरि पाइन्छ।
फिमेल ब्रेस्टको निप्पलको वरिपरि पाइन्छ या यो मेल र फिमेल दुवैको निप्पलको वरिपरि पाइन्छ या यो निप्पलको वरिपरि नै पाइँदैन भन्ने कुरा कुन चाहिँ सत्य हो, कुन कुरा मिलेको छ भनेको छ होइन। ल, त्यो कहाँ पाइन्छ भन्ने। अब एउटा स्पेसल्ली के हुन्छ भने यस्तो प्रश्नमा खास गरी पाइँदैन भन्ने एन्सर त्यति कमन हुँदैन। पाइन त पाइन्छ, तर कहाँ पाइन्छ भन्ने कुरामा ध्यान दिनु पर्यो। अब यो सिम्पल क्वेसन चाहिँ हो यो, स्पेसल्ली बी। यसको राइट एन्सर चाहिँ मेल एन्ड फिमेलमा होइन, खास गरी यो फिमेल ब्रेस्टको वरिपरि पाइने गर्छ, अराउन्ड the female breast, निप्पलको वरिपरि। यसले स्तनपान होइन, ब्रेस्ट फिडिङ गर्दाखेरि लुब्रिकेन्ट गराउने हो कि यसबाट एक किसिमको लिक्विड निस्किन्छ, त्यसले त्यो चिप्लो पदार्थ हो यसले निकाल्ने, त्यो चिप्लो पदार्थले बच्चालाई दुध चुस्न चाहिँ सजिलो बनाउँछ, लुब्रिकेन्ट बनाइदिन्छ। नत्र भने त पेन हुन्छ, अत्याधिक पेन हुन्छ, सोरहरू हुनसक्छ होइन, ऱ्यासेसहरू हुनसक्छ। त्यसो भएर खास गरी यो ब्रेस्टको, फिमेल ब्रेस्टको निप्पलको वरिपरि पाइने गर्छ है। ल, यो मन्टगोमरी ग्ल्यान्ड्स। अब यसको अर्थ के हो? Question number 70, menarche is the, menarche के हो? फर्स्ट मेन्सुरेसन इन लाइफ हो, लास्ट मेन्सुरेसन अफ लाइफ हो, फर्स्ट ओभुलेसन अफ लाइफ हो या पर्मानेन्ट सिजेसन अफ मेन्सुरेसन हो? What is menarche भन्यो भने मेनार्कीको अर्थ ल फर्स्ट मेन्सुरेसन अफ लाइफ, महिनावारी पहिलो, जीवनको पहिलो महिनावारीलाई चाहिँ हामी के भन्छौँ? मेनार्की भन्ने गर्छौँ। So the right answer is a option A, first menstruation in life होइन। अब पर्मानेन्ट सिजेसन अफ मेन्सुरेसन भन्यो भने फेरि एन्सर के भयो त? यो मेनोपज भयो, मेनोपज भयो होइन। फर्स्ट मेन्सुरेसन अफ लाइफ भन्यो भने that is the menarche होइन। यो शब्दहरू चाहिँ कहिलेकाहीँ प्रयोग गर्न सक्छ, ध्यान दिनु पर्ला है। ल ओके, क्वेसनलाई के भन्नुहुन्छ यसको उत्तर? के होला? Sarcomere is a basic unit related with the भन्ने सोधेको छ। सार्कोमियर के को बेसिक युनिट हो? किडनीको, लिभरको, स्केलेटल मसल्सको या स्मुथ मसल्सको भनियो भने sarcomere is a special contractile unit of भन्छ। अब कन्ट्र्याक्टाइल भन्ने बित्तिकै के होला? कन्ट्र्याक्सन रिल्याक्सेसन केमा हुन्छ? The right answer is skeletal muscle है। स्केलेटल मसल्सहरूको यो कन्ट्र्याक्सन रिल्याक्सेसन हुन्छ नि, हो त्यसको स्पेसल युनिट भनेको सार्कोमियर। त्यो सोध्छ है, सार्कोमियर कुन केसँग सम्बन्धित छ? फाइबर अफ स्केलेटल मसल, जसलाई हामी अर्को शब्दमा के पनि भन्ने गर्छौँ? भोलेन्ट्री मसल पनि भन्ने गर्छौँ नि होइन। भोलेन्ट्री मसल भनेको नि यही हो, स्केलेटल मसललाई अर्को शब्दमा भोलेन्ट्री पनि भनिन्छ हो। ल, यो स्केलेटल मसल्सहरूको कन्ट्र्याक्टाइल युनिट, कन्ट्र्याक्सन गराउने युनिटलाई चाहिँ हामी सार्कोमियर भनेर भन्ने गर्छौँ है त। ल ठिक छ, ओके। ल क्वेसन नम्बर 19। ल, water and electrolyte are mostly absorbed through. Water and electrolyte are mostly absorbed through. Water इलेक्ट्रोलाइटहरू मुख्यतया कहाँबाट शोषण हुन्छन्? स्टोमकबाट, small intestine, large intestine, skin. यसको सही उत्तर के होला? Okay, the right answer is ल स्मल इन्टेस्टाइन है, सानो आन्द्रा हो है त। अब कतिपयले ठुलो आन्द्रा भनिदिनुहुन्छ कि गलत हुन्छ है त। त्यसको right answer small intestine. Almost absorption, almost all parts of absorption takes place in small intestine. So the right answer is a small intestine. ठिक छ, ल ओके। ल अर्को प्रश्न छ, question number, the corpus luteum mostly responsible for the release of. Corpus luteum mostly responsible for the release of, that is the estrogen yeah progesterone वा equally responsible for both hormone yeah ovum. यो कर्पस लुटियम खास के को लागि चाहिन्छ वा कुन कुराको उत्पादन गर्छ यसले भनेर सोध्यो। अब यो केसँग सम्बन्धित छ? Ovary, corpus luteum ovary.
ओभरीमा पनि ओभा निस्किसकेपछि बचेको पार्ट हो यो, जसलाई हामी अर्को शब्दमा येल्लो बडी पनि भन्छौँ। येल्लो बडी, यो येल्लो बडी अर्थात् कर्पस लुटियमले यो मध्ये कुन कुराको उत्पादनमा भूमिका खेल्छ भनेर सोधेको छ। एकदमै सोधिने प्रश्न। The right answer is, सबैले मिलाउनु भएको छ, यसको सही उत्तर हो प्रोजेस्ट्रोन। ल है, कर्पस लुटियमको मुख्य जिम्मेवारी चाहिँ कर्पस प्रोजेस्ट्रोनको उत्पादन गराउनु हो। यसको सही उत्तर प्रोजेस्ट्रोनको उत्पादन गराउनु है। ल okay, thank you so much. ल मैले 20वटा प्रश्न मात्रै गराएको थिएँ आज। आज बिदाको दिन अलिकति समय पनि पाइयो होइन, एक घन्टामा म एक्सप्लेन गरेर भ्याउँछु भनेर मैले बनाएको थिएँ। ल।
Okay, thank you so much sir, हजुरलाई धेरै धेरै धन्यवाद है त। हजुरले स्याटरडे भए पनि हाम्रो साथीहरूको लागि भनेर टाइम निकालिदिनु भयो है।
Thank you so much सम्पूर्ण साथीहरूलाई। हुन्छ।
Thank you so much sir हजुरलाई।
okay ल। ल म आज चाहिँ यो भिडियो अन गरेर पढाउँछु भनेको यो मेरो क्यामेरैले काम गरेन होइन, देखाएको छैन नि मेरो फेस है।
ए, हजुरको क्यामेरा चाहिँ अन देखाइरहेछ सर, तर फेस चाहिँ देखाइरहेको छैन।
देखिए।
ए, यहाँनिर किन फेस यहाँ प्लस देखाइरहेछ फेरि।
देखाएन यसले खै के के प्रब्लम भएछ ल, आज धेरैजनाले फेस हेर्ने भन्नुभएको थियो, ल हुन्छ भनेर म चाहिँ आज अन गरेँ।
ए, म एकैछिन ट्राई गरेँ सर। ए, हजुरले अन गर्नु त।
अन गरेँ मैले, यो भिडियो देखिँदैन। यो खै लक जस्तो देखायो कि लक चिन्ह आयो।
यसको हजुर, यसमा
हेर्नु न, यो भोइस पनि अन छ, क्यामेरा भिडियो पनि अन छ, तर यो स्क्रिनमा मेरो फेस चाहिँ देखाएन। ल यो नदेखाउनु नै भनेर छ यो कि ल्यापटपले पनि।
यो उसमा हजुरको उसमा कम्प्युटरमा चाहिँ केही सेटिङहरू चाहिँ मिलाउनु पर्ने जस्तो देखिएछ।
होइन होइन, यो केही सेटिङ यो मैले नचाहेर होइन।
हजुर, देखिएन।
मैले नचाहे, यहाँनिर सरले नचाहेर हो भन्नुभएको छ। होइन होइन है त ल। ओके ल ल, नेक्स्ट टाइम फेरि ल। हस् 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 हस्।
Okay, thank you sir.
हुन्छ ल, thank you so much ल। ओके ल, नेक्स्ट टाइम ल। ओके ल, गुड बाई। ल म यो क्वेसन पठाइदिन्छु है तपाईँहरूलाई है। ल ओके, हस्, thank you ल। ल नेक्स्ट टाइम ल ल ओके ल, गुड बाई ल, have a good night to all of you ल। Thank you so much.